Hello, lasso फ्याफुल्ला, welcome or welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ साथीहरू हजुरलाई थाहा छ म हिजो बेलुका रातभरि हस्पिटलमा बसेको थिएँ मेरो बहिनीलाई रुङ्नु लागि, सुत्केरी रुङ्नु लागि भनौँ न। अनि अघि आएको म दिउँसोको लगभग 12 1:30 बजीखेर म आएको होइन। अनि किनभने म राम्रो सुत्नु पाइनँ साथीहरू, हिजो बेबी साह्रो रुयो रातभरि। अनि म बिहानको त्यस्तै लगभग 6:30तिर चाहिँ सुतेँ। अनि सुतेर चाहिँ त्यहाँदेखि एकछिनमा उठेर अनि म यता घर आएँ। अनि मेरो माइतको मम्मी आउनुभएको थियो मलाई पालो दिनु। अनि आइपुगेर चाहिँ अनि भिडियो स्टार्ट गरेको साथीहरू अब यस्तै छ। अनि यहाँ हिजो बेलुका खाना खाएको लगेको बटुकाहरू चाहिँ अब हुन्छ नि यो धुनुपर्ने छ। अनि धोइवरी खाना पिनिक पार्नु छ साथीहरू। आजको दिन चाहिँ यस्तै छ है मेरो चाहिँ। अब आजको दिनमा चाहिँ म के के गर्छु भनेर हजुरहरूलाई सबै कुरो यही भिडियो मार्फत लगाउने छु। अनि म चाहिँ रेडी सेडी भएँ। अनि यो उब्रेको मामहरू चाहिँ म सब ट्र्यासमा हालिदिन्छु, किनभने यो बेलुकाको हो नि त। अनि त्यही भएर नि अब यसलाई चाहिँ म ट्र्यासमा हालेर चाहिँ यसलाई म वासहरू गर्छु। अब यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला आजको दिनभरिमा मेरो के के हुनेछ म हजुरहरूलाई यही भ्लग मार्फत लगाउने छु। सो हेर्दै गर्नुहोला साथीहरू। मेरो भोइस पनि अलिक डिफ्रेन्ट छ कि अब हुन्छ नि निन्द्रा नपुगेर होला, अलिक लाइक हुन्छ नि मलाई नै अलिक मलाई ढिलो बोले जस्तो फिल भइरहेछ। सो हेर्दै गर्नुहोला हजुरहरूलाई म आजको दिनभरिको भिडियो यही भ्लग मार्फत लगाउने छु। So stay tune for more video साथीहरू। साथीहरू मेरो चाहिँ यहाँ सुँगुरको मासु होइन, अनि त्यहाँदेखि निगुरो साग, त्यहाँदेखि यो अचार, अनि यता चाहिँ कालो दाल यहाँ टक्कसँगले रेडी भएको छ। अब चाहिँ खाना खाने हो साथीहरू, एकदमै भोक लागेको छ होइन। हजुरहरूलाई मैले मेरो खानाको मजाले परिकार पनि देखाइहालेँ। अनि भोक लागेको छ, अब आमाले बिचरा पकाएर राखिदिनु भएको रहेछ। वहीँनिर हस्पिटलमा पुऱ्याइदिनु भएको थियो कि खाना, तर म चाहिँ अब घरमै आएर फ्रेस हुने, अनि त्यहाँदेखि चाहिँ फ्रेस सेस भएर अनि यो बट्टाहरू, यो हिजो लगेको बट्टा मैला बट्टाहरू सफा गरिवरी अनि घरमै गएर खान्छु भनेर चाहिँ म चाहिँ घरमा आएँ। अनि अब खाना खाँदैछु साथीहरू। हजुरले त खाइ पनि सक्नुभयो होला, मेरो चाहिँ अब भर्खरै सुरु हुँदैछ। आज चाहिँ अलिक ढिलो ढिलै भयो। दामी पकाउनु भएछ आमाले कालो दाल। अस्ति मैले नेपालबाट मगाएको थिएँ कालो दाल, 10 केजी, आमालाई 5 केजी, मलाई 5 केजी। हो है दाल हो क्या, हेर्नु न। वाउ, ऊ यता आइहाल्यो हो, यहाँ आउनु, उता आइपाख। अब चाहिँ म खानासाना खाइसक्यो अरे, मामा घर जानु पर्यो भनेको। अब हेरौँ माइजूहरू घरमै हुनुहुन्छ होला।
अचार पिरो डल्ले खोर्सानीको। बस। के भयो? किन रिसाएको? के भयो? किन म्याड भएको? साथीहरू, यहाँ त नि बाहिर पानी कत्रो परिरहेको छ, हेर्नु न। अनि यहाँनिर हाम्रो आपाले बारी लगाएको थियो, सागहरू सबै पानीले भिजेछ। अनि नि मेरो आमाले यहाँ दाउरा थुपारेको थियो रहेछ, सबै भिजेछ नि हौ। पानी कस्तो परिरहेको छ। मामा घर जानु पर्यो भनेको, म त यहीँनिर अड्केँ पानी परेर। अनि हिँड्नै अल्छी लाग्यो। बिचरा हाम्रो करी पनि एक्लै मसँग बसिरहेको छ, साथी नभएर दुईजना हामी करी र म मात्रै छौँ। उठी गर्नु बाबा, यहाँ आउनु नाना भएकोमा। अम्मै नि, हामी दुईजना मात्रै छौँ घरमा साथीहरू। आमा चाहिँ हस्पिटल जानुभएको छ। अब अहिले पानी रोकियो भने आमालाई पनि लिनु जानुपर्ने। अनि हामी चाहिँ नाना र भाइ चाहिँ हामी दुईजना मात्रै छौँ नि बाबा, घरमा बसिरहेको छौँ। अल्छी लागेर पानी पर्यो, बाहिर निस्क्यौँ भन्दा पनि कहीँ जाने ठाउँै भएन। अब अहिले आमाले कल गर्छ अनि हामी चाहिँ आमालाई पिकअप गर्नु जानुपर्छ। ल करी, गुड बाई हुनु ल। सो हेर्दै गर्नु होला। अब अहिले के के हुन्छ म हजुरलाई लगाउने छु साथीहरू। खैन बाबा खैन। साथीहरू, यो मौसमको पनि केही भर नलाग्ने रहेछ। अघि चाहिँ कस्तो पानी परेको थियो, अहिले पानी रोकिएर चाहिँ हेर्नु न, टन्टलापुर घाम लागिरहेछ पुरै। यो म त यो वेदरदेखि नसक्ने भएँ होइन। अनि अहिले चाहिँ म आमालाई लिनु लागि हस्पिटलमा आइपुगेको छु। पार्किङ लटमा बसिरहेको छु गाडी पार्क गरेर। अनि आमालाई कल गरेको, फोन रिसिभ गरेन। बेलुकाको 5:44 भइसक्यो, 5:44 बेलुकीको। अनि अघि दिनभरि चाहिँ के अरे घाम लागेन, मर्ने पानी पऱ्यो, असिना पानी। अहिले चाहिँ फेरि घाम टन्टलापुर लाग्यो। अनि आमालाई पर्खिरहेको छु। अनि आमालाई पिकअप गरिवरी चाहिँ आमालाई बजार लानुपर्ने छ सपिङमा होइन। किनभने आमाको चाहिँ अब मेरो बहिनी कान्छी चाहिँ सुत्केरी छ नि त। अनि उसको लागि चाहिँ अब सुत्केरीलाई चाहिने सामानहरू होइन, त्यही लिनु लागि चाहिँ म र मेरो आमा जाँदैछु सपिङ गर्नुको लागि। अनि आमालाई फोन गरेको, आमाले फोन रिसिभ गर्नु भएन। सो म फेरि आमालाई कल गर्छु कहाँ आइपुग्नु भयो। अनि आजको दिन चाहिँ यस्तै भयो। र यो हिजो राम्रो नसुतेर होला, अनिदो भएर होला, यो स्वर पनि नि कस्तो बोल्नै मन नलागेको जस्तो भइरहेको छ, त्यो अनिदो भएर के। अब के गर्नु, कोही कोही बेला त त्यस्तै हुन्छ। कोही दिन अब आफूलाई पर्दा उनीहरू काम लाग्छ, म उनीहरूलाई पर्दा म आमा
आमा हुन्छ।
म बाहिर बसिरहेको छु पार्किङ लटमा।
5 मिनट।
लु छिटो ल। ओ नानी ए गर्दैछ। म चाहिँ भित्र किन नगएको भन्दा साथीहरू, भित्र चाहिँ त्यो आइडीहरू अनेक थरी माग्छ नि, के भित्र गइरहनु, आखिरीमा आमा आइ त हाल्छ भनेर चाहिँ म बसेको बाहिरै। ज्वाइँ आउनुभएको छ, हाम्रो कान्छा ज्वाइँ, उसको त्यही नानीकै बाबा चाहिँ, हाम्रो मेरो बहिनीकै ज्वाइँ चाहिँ अहिले बेलुकाको लागि आउनुभएको छ, रुङ्नु लागि पालै पिलो गरिरहेको छौँ। सो हेर्दै गर्नु होला साथीहरू। अहिले म नेपाली दोकान जान्छु। मेरो आजको भ्लग यति यति धेरै मलाई यो निन्द्राले गर्दा पनि हो क्या, निन्द्रा नपुगेर गर्दा पनि होला, मेरो भोइस पनि खुलेको छैन। त्यसको लागि चाहिँ I'm so sorry है साथीहरू, सो सरी। सो हेर्दै गर्नु होला, म अहिले आमा आएपछि पनि बजार गएको भ्लगहरू सबै लाउने छु है त। लु साथीहरू, हामी चाहिँ यहाँनिर एसियन ग्रोसरी, यो चाहिँ चाइनिजको स्टोर रहेछ, यहाँभित्र आइपुग्यौँ आमा र म चाहिँ। अनि आमा के के लाने अरे?
आज जसमनी राइस, मुगी दाल, चिकन।
जस्मिन राइस अनि मुगी दाल अनि कुखुरा चिकन लाने, के भन्छ सुत्केरीको लागि। यहाँ चाहिँ थुप्रो आइटमहरू पाउँदो रहेछ हौ, एसियनको धेरै आइटमहरू पाउँदो रहेछ, राम्रो रहेछ हौ, मजाको रहेछ।
म नि यहाँ यो एसियनको सुकेको छ नि बजार, मिठो हुन्छ अरे सुनेको थिएँ, हेरौँ न ल त्यहाँ एउटा बोक्न कोही कोही बेला खानु, दुईजना खान्छ नि, जस्तो लाने छान्दै गर्दा यता हेरौँ गएर।
अँ हुन्छ त। सराचे कहाँनिर छ पहिला त हेरौँ न।
लोकल कुखुरा पाउँछ त यहाँ।
अँ यहाँ कुखुराहरू यसरी पाउँदो रहेछ साथीहरू, कुखुरा पनि होइन। अनि यिनीहरू झ्यातेहरू कलेजोहरू सबै कुरो पाउँदो रहेछ है यहाँ चाहिँ साथीहरू, एकदमै राम्रो रहेछ, राम्रो रहेछ साथीहरू। यहाँ चाहिँ नि साथीहरू के अरे यो नुडल्सको चाहिँ यति धेरै फ्लेभर, my goodness, यो इन्टायर लाइन सबै कुरो चाहिँ नुडल्सको मात्रै के, यो जस्तै कोरियन नुडल्स भनौँ न, अनि अरू धेरै प्रकारको नुडल्सहरू, लाइक एभ्रिथिङ, यो परै होल लाइनसम्म नै सबै नुडल्सको लाइन रहेछ। सो अनि मैले चाहिँ मुकबाङ गर्नु पर्यो भनेर चाहिँ यो ब्ल्याक बिन नुडल्स बोकिसकेको छु, which is very good. मलाई चाहिँ एकदमै मनपर्छ ब्ल्याक बिन नुडल्स। सो मैले एक प्याकेट ब्ल्याक बिन नुडल्स बोकेको छु, अनि अरू अरू आइटमहरू पनि बोकेको छु, हजुरहरूलाई म त्यो पनि देखाउने छु। सो हेर्दै गरौँ। यहाँनिर चाहिँ अब केही कुरा समथिङ स्पेसल भेटायो भने चाहिँ म हजुरहरूलाई डेफिनेटली देखाउने छु, यता हेर्दै गर्नुहोला। यहाँ चाहिँ नि साथीहरू चपस्टिकहरू यति धेरै आइटमहरू रहेछ यहाँनिर होइन। अनि मैले चाहिँ एउटा मेरो छोरीको लागि बोकिसकेको छु, उसलाई चाहिँ चपस्टिक अस्तिदेखि मलाई ल्याइदिनु मेरो सकिएको छ भन्दै थियो क्या। अनि यहाँ चाहिँ भाँडाकुँडाहरू हुन्छ नि, किचनको आइटमहरू पाउँदो रहेछ, यति धेरै राम्रो, मलाई कस्तो मन पर्यो। अनि यतापट्टि चाहिँ भाँडाकुँडाहरू पनि पाउँदो रहेछ, यहाँ पनि कस्तो दामी दामी क्युट क्युट थाल बटुकाहरू पाउँदो रहेछ। मलाई चाहिँ यो पनि कस्तो मन परेको कि, यो पनि कस्तो मन परेको यो बल, यसको चाहिँ सेटै लानु पर्ला साथीहरू, यसको चाहिँ लगिहाल्यो भने। अनि यतापट्टि पनि रहेछ स्टिलको, एकदमै राम्रो रहेछ साथीहरू। प्राइसहरू पनि त्यस्तो धेरै हाई छैन, ठिक्कको एफोर्ड गर्ने सक्ने नै छ भनौँ न, एकदमै राम्रो लाग्यो। लु साथीहरू अलिअलि सौदा पनि गरियो आमा छोरी, आमा चाहिँ पछाडि भारी बोकेर आइरहनु भएको छ। आमा ढिकीमा राखौँ ल, म ढिकी खोलिदिन्छु। अनि अब सामान अलिअलि किन्यो। अब कहाँ जानुपर्ने अरे?
अब चामल किन्नु जसमिन
अब चामल फेरि चामल भएन अरे, अनि चामल जस्मिन चामल लानुपर्ने अरे, अनि चामल किनाउनु लानुपर्ने अरे आमालाई चाहिँ। म चाहिँ उसको कान्छी छोरी सुत्केरी भएर अरे हौ, अनि आफू चाहिँ कति न मत्तीको भएर हिजोदेखि हिँड्नु परेको हो, बिजीको बिजी। मेरो चाहिँ यस्तै छ है साथीहरू, अरूको सेवा गर्दै जान्छ मेरो दिनहरू चाहिँ। सो हेर्दै गर्नु होला। अब अलिअलि अब बेलुका हुन आँट्यो, अनि आमालाई सपिङहरू गराइसकेर चाहिँ मेरो चाहिँ घर 1 घन्टा लाग्छ यहाँबाट जानु, टक्कै लगभग रातै पर्छ होला घर पुग्दा त। सो हेर्दै गर्नु होला। अब हामी कहाँ कहाँ जान्छौँ हजुरलाई भिडियोमा त ल्याउने नै छु, सो हेर्दै गर्नु होला। ल साथीहरू बजार सजार पनि गइयो आमा छोरी, अनि यता मामा घरमा ट्याक्कै मामा घरमा आइपुगेको, फेरि यता आमा छोरी भेट भयो, यता आमा छोरी अनि फेरि यता चाहिँ यता हामी आमा छोरी, 3 पुस्ता हो भेट भयो त कि कसो?
अनि उयो ल्याएको जस्मिन चामलहरू, मुगीको दाल दिनु अरे नि त, अनि मुगीको दाल ल्याइदिउँ। हो।
यस्तै छ है हाम्रो चाहिँ। आज पानी परेर दिन पनि कस्तो कस्तो भएको छ कि कसो म्याम?
हो नि।
हो नि भन्दै हुनुहुन्छ म्यामले। अनि यस्तै छ, म चाहिँ मामा घरमा आइपुगेको छु। अब एकछिन माइजूहरूसँग भेट्ने, गफसफ गर्ने, अनि म चाहिँ घर जान्छु। पानी परेर दिनै कस्तो औडा भएको छ साथीहरू।
नेपालतिर पानी परेको छ कि छैन कमेन्टमा भनिदिनु होला। इन्डियातिर पानी परेको छ कि छैन कमेन्टमा भनिदिनु होला। हाम्रो चाहिँ म्याम तपाईँलाई नि जस्तै खै एकजना मेरो भ्युवरले तपाईँलाई सोधिरहनु भएको थियो, तपाईँलाई लासो फ्यापुला म्याम भन्दै हुनुहुन्थ्यो।
ना यो सानो नानी कसलाई किन ए लासो फ्याफुला भनिदिनु नि।
तपाईँ चाहिँ कहाँनिर छ हाम्रो मेमीहरू चाहिँ?
देउपाडा बस्ती।
देउपाडा नि, देउपाडामा हुनुहुन्छ अरे हाम्रो मेमीको चाहिँ। सो सुनिहाल्नु भयो होला साथीहरू। अब म भित्र जाँदैछु, हजुरहरूलाई म एकछिनमा भेट्नेछु। है साथीहरू, लु अहिले घर पनि आइपुग्यौँ होइन। अब आजको बेलुका भयो, हेर्नु न साँझ पनि पऱ्यो। अनि आजको भ्लग चाहिँ मेरो यस्तै भयो। आमालाई मैले झारी पनि सकेँ घरमा, अनि म पनि घर आइपुगेँ। सो आजको दिनको भ्लग चाहिँ मेरो यस्तै नै भयो। सो जो जतिले हेरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। भोलिको भिडियो चाहिँ राम्रो ल्याउने कोसिस गर्नेछु। यति भन्दै मेरो भ्लग चाहिँ म यहीँ एन्ड गर्न गइरहेछु। I will see you in my next video tomorrow. So thank you so much for watching my YouTube channel. Please don't forget to like, share and subscribe to my YouTube channel. Bye all. Take care. Love you all. Stay safe.